आज चैत 22 गते नेप्से इन्डेक्समा झन्डै झन्डै नेगेटिभ सर्किट नै लागिसकेको थियो, तर सर्किट नै त लागेन। यहाँनिर आजको दिनमा 3.79% मार्केट घटेको छ, जसलाई अङ्कमा भन्ने हो भने 105.5 अङ्कले घटेर 2676.68मा आएर क्लोज भएको छ। पछिल्लो समय देशमा भइरहेको गतिविधिले गर्दा मार्केटमा डाइरेक्ट इम्प्याक्ट परेको हो भन्ने विश्लेषकहरूको बुझाइ छ। आशा गरौँ मार्केट धेरै तल जाने छैन। आजको दिनमा यसरी मार्केट डाइरेक्ट 100 अङ्कभन्दा बढीले घट्दा पनि पछिल्लो समय आइपिओ निष्कासन गर्ने 6वटा कम्पनी भने पोजिटिभ सर्किट लागेका छन्, जसमा सबैभन्दा चासोको विषय भनेको रिलायन्स स्पिनिङ मिल रहेको छ, किनभने यो कम्पनी आज दोस्रो बजारमा कारोबार भएको 28औं दिन पनि पोजिटिभ सर्किट लागेर 3566 रुपियाँमा कारोबार भएको छ। आज 28औं दिनमा आएर यस कम्पनीमा टोटल 18,487 किता कारोबार भएका छन् भने जसमा टोटल 547 ट्रेड कम्प्लिट भएका छन्। आजको यो 18,000 भोल्युम कहाँबाट आयो भनेर हामीहरू अलिकति यहाँनिर डिटेलमा हेरौँ है त। त्यसका लागि मैले यहाँनिर यिनीहरूको फ्लोर सिटलाई ओपन गरेँ। आज पनि तपाईँहरूले यहाँनिर यिनीहरूको फ्लोर सिट हेर्नुहुन्छ भने यहाँनिर म्याक्सिमम कारोबार भएको भनेको 50 किता नै कारोबार भएको छ। हिजोसम्म यहाँनिर 50 किताभन्दा बढी एउटा पनि ट्रेड भएको थिएन भने आज भने यहाँनिर 50 किताभन्दा अलिकति बढी पनि ट्रेड भएको देखिएको छ। तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने 80 किता कारोबार भएको छ, त्यसै गरी अर्को पनि 80 किता कारोबार भएको छ, त्योभन्दा बाहेक अर्को यहाँनिर 350 किता पनि कारोबार भएको देखिएको छ। तपाईँहरूले अलिकति अगाडि हेर्नुहुन्छ भने यहाँनिर 500 किता पनि कारोबार भएको देखिएको छ। यसरी हेर्दा आज 28औं दिनमा आएर भने यहाँनिर 50 किताभन्दा बढी कारोबार भएको देखिएको छ। यसको मतलब के हो भने अब कोही कोही मान्छेहरूले फ्याट्टफुट्ट हिजो अस्ति किन्नु भएको सेयर यहाँनिर बेच्न थाल्नु भएको छ। यो भन्दैमा तपाईँहरू आत्तिहाल्नुपर्ने भने केही पनि छैन। तपाईँहरूले यहाँनिर अझै स्ट्रङली होल्ड गर्नुभयो भने कम्पनीको प्राइस माथि नै जानेछ, किनभने आज 28औं दिनसम्म आउँदा पनि यस कम्पनीको जम्मा 54,287 किता मात्रै दोस्रो बजारमा कारोबार भएको छ। यस कम्पनीको अहिले तत्कालका लागि दोस्रो बजारमा कारोबार योग्य सेयर भनेको झन्डै 10.5 लाख किता हाराहारी रहेको छ, जसमध्ये जम्मा 50,000 किता मात्रै आज 28औं दिनसम्म आउँदा कारोबार भएको देखिएको छ। यसको मतलब के हो भने अझै 95% सेयर आइपिओ होल्डरसँगै रहेको छ। यदि तपाईँहरू आइपिओ होल्डरले यसको सेयरलाई अझै स्ट्रङली होल्ड गर्नुभयो भने कम्पनीको प्राइस माथि नै जानेछ। योभन्दा बाहेक म यहाँनिर ब्रोकर होल्डिङको कुरा गर्दिनँ, किनभने ब्रोकरहरूले पनि धेरै किता पाउनु भएको छैन। म्याक्सिमम होल्ड गर्ने ब्रोकरले 15,000को हाराहारी होल्ड गर्न पाएको छ। सो तपाईँहरूले जति नै होल्ड गर्नुहुनेछ त्यति नै तपाईँहरूका लागि गोल्ड साबित हुनेछ। मैले यति नै भन्न चाहेँ। हस्त धन्यवाद।